तपाईहरुको गाउँ बस्ती छर छिमेक तपाईको मण्डलीहरुमा गिटार चुनाव चिन्ह लिएर कोही भोट माग्न आउँछ भने यस्ताहरूलाई खाली थाल ठट्टाएर खेद्नुहोस्। यिनीहरू भनेको समुदाय र मण्डलीमा राजनीति गर्न आएका फटाहरूको झुन्ड हुन्। यिनीहरू गुण्डाहरूको झुन्ड हुन्। किन गुण्डा भनिराखेको छ भन्नुहुन्छ भने केही समय अगाडि मैले यही विषय यिनीहरू गलत गर्यौ तिमीहरूले भनेर यो विषय उठान गर्दाखेरि दलमर्दन कामीले प्रेम कार्की, यो के भन्छ विदुर अधिकारी लगायतका टोलीहरू लिएर कमली प्रसाद के जाति बुर्जा के भन्ने एउटा गुन्डा रहेछ, यिनीहरूसहित आएर मलाई हातपात गरेका थिए। त्यसकारणले यिनीहरूलाई गुन्डाको झुन्ड भने हुँ। मलाई धेरैजनाले सोध्नु भएछ कमेन्टमा, तपाईँले तथानाम लेख्नुहुन्छ यिनीहरूलाई भन्नुभएको थियो। मैले तथ्य प्रमाणको आधार बिना बोलेको छैन। यहाँ हुन्डीको कारोबार गरेर 40 लाख 20 लाख रुपियाँ पैसा हुन्डी मार्फत ल्याएर चर्च बनाउँछु भनेर ठुलो बिजनेस मल बनाउने फटाहरू पनि यहीँ छन्। सहकारीमा लगेर ती पैसा लगानी गरेर काला धनलाई सेतो बनाउने फटा हुन्डीका कारोबारीहरू पनि यहीँ छन्। बागमतीको जमिन हडपेर बसेका नक्कली सुकुम्बासी त आफै अध्यक्ष नै स्वयं छन्। अब गुन्डाको हुलै बोकेर लिएर आउने यिनीहरू नै हुन्। त्यसकारणले यिनीहरूलाई भोट हालेर गिटार बजाउने होइन, भोट हाल्न आउँदाखेरि टिन ठट्टाएर खेद्नुपर्छ। टिन चाहिँ बजाएर खेद्ने हो यिनीहरूलाई। सचेत रहनुहोस् मण्डलीहरू। संयुक्त नागरिक पार्टी भन्ने नाम गरेका कुनै चुनाव चिन्ह बोकेर भोट माग्न आउने अथवा यसका नाम गरेर कोही तपाईँहरूको घर छेउमा तपाईँको मण्डलीमा आउँछ भने यिनीहरूलाई साथ दिनुहोस्, पानी दिनुहोस् होइन, लट्ठी लगाएर खेद्नुहोस्। यिनीहरू फटाहरूको झुन्ड हुन्। त्यसकारणले गर्दा आफ्नो मण्डली समुदाय बचाउनु र क्रिस्चियनहरूले आफ्नो इज्जत जोगाउनु छ भने गिटारमा भोट नहाल्नुहोस्। नो भोट नो गिटार। सबैजनालाई नमस्ते, सलाम। विशेष गरी म यो आधा दिन कटिसकेपछि एउटा छोटो भिडियो बनाउँदैछु। मैले तथ्यको आधारमा भनेको छु, यो दल दर्ता गर्दाखेरि अध्यक्ष दलमर्दन कामीले भित्रै घुस खुवाएको हुँ भनेर उसले प्रत्यक्ष अडियोमा उनीहरूले कुरा गरेको अडियो मसँग केही समय अगाडि नै फेला परेको थियो र त्यो मैले फेसबुकहरूमा पोस्ट पनि गरेको थिएँ। र यही विषय लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि यिनीहरूको उजुरी दर्ता भइसकेको छ। र मलाई जानकारी आएसम्म यो अडियो फरेन्सिक टेस्ट ल्याब टेस्टमा गएको छ र यसबाट अब के आउँछ त्यसको रिजल्ट पर्खिरहेको अवस्था छ र यिनीहरूको चुमचुम अति नै भइराखेको देख्दैछु। तथ्य प्रमाण नै पेस गर्नु पर्दाखेरि पनि पेस गर्न सक्ने कुराहरूलाई मात्रै मैले अगाडि तपाईँहरूको माझमा भन्न गइरहेको छु। यो पार्टीमा पहिलो कुरा यिनीहरू घुस खाएर दल दर्ता गरेर आएका हुन्, यो अडियो नै अख्तियारसम्म पुगिसकेको छ। र दोस्रो कुरा, अध्यक्ष आफै नक्कली सुकुम्बासी बनेर बागमतीको किनारमा जग्गा हडपेर बसेको व्यक्ति हो। नत्र त्यो तपाईँहरूलाई प्रमाण चाहिन्छ भने अहिले तत्कालै पनि थापाथलीको प्रस्तुति गृह हस्पिटलको पछाडिपट्टि जानुभयो भने त्यहाँ तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ दलमर्दन कामीज्यूको दरबार। अब तपाईँहरू आफै भन्नुहोस्, जसले चाहिँ यो देशको नागरिकको स्वाधीनताको निम्ति लड्छु भनिराखेको छ त्यो व्यक्ति आफै चाहिँ नक्कली सुकुम्बासी बनेर सरकारी जमिन हडपेर बस्छ भने उसले समाज र समुदाय देशको निम्ति के योगदान दिन्छ? उसले सिकाउने भनेको उसको पछि लागेर सिकिने भनेको त्यस्तै सरकारी जग्गा हडप्ने, घुस खुवाउने यस्तै त होला। र उहाँहरूले गर्नु खोज्नु भएको फरक राजनीति पनि के यही हो त? घुस खुवाउने, सरकारी जमिन हडप्ने, यस्तै फरक राजनीति होला त? र उहाँहरूको चुरीफुरी लगभग लगभग अब ल्याब टेस्टको रिपोर्ट आइसकेपछि सकिने अवस्थामा छ। उनीहरू भन्छन् हामी क्रिस्चियन पार्टी होइन। हो, ठिक हो त, राजनीतिक दलहरू कुनै धार्मिक हुँदैनन्। धार्मिक राजनीतिक गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा कमल थापाको हलोले पहिले लक्षण देखाइसकेको छ। त्यस कारणले गर्दा राजनीतिक दल धार्मिक रूपले दर्ता गरेर चलाइँदैन। यो यिनीहरूले यति सिकेका रहेछन्। तर समुदायभित्र यिनीहरूले हिसाब चाहिँ क्रिस्चियनहरू 30 लाख क्रिस्चियनहरूले हामीलाई भोट दिन्छन् अनि हामी चाहिँ सरासर समानुपातिकमा प्रत्यक्षमा सांसद हुन्छौँ भन्ने यिनीहरूले हावाको सपना देखाएका छन्। हिजोका दिन लोकमणि ढकाल एउटा व्यक्ति सांसद भएका थिए समुदायबाट, उसले पनि केही गर्न नसकिकन अहिले पनि पहाडमा बाख्रै गोठालो गरेर बसिरहेको अवस्था छ भने जनजागरण पार्टी जो डाक्टर बीपी खनालले नेतृत्व गरिरहनु भएको थियो उहाँले पनि आफ्नो अस्तित्व सिद्ध्याएर नेपाली कम्युनिस्ट पार्टीमा विलय भइसकेपछि झनै यिनीहरूको चुमुक चुमुक बढेको देखिन्छ। तर हाम्रो क्रिस्चियन समुदायले चाहिँ विशेष गरी बुझ्नुपर्ने चाहिँ बाइबल धर्मशास्त्रले भन्छ घुस लिनुहुन्न, घुसले मानिसलाई अन्धो तुल्याउँछ। तर घुस लिनुहुन्न, लिनेहरू मात्रै अन्धो हुने होइन होला, दिने पनि त अन्धो हुन्छ होला। त्यसकारणले फरक किसिमको राजनीति गर्छु भनेर राजनीतिक दल दर्ता गर्ने, तर दल दर्ताको प्रमाणपत्र लिनेलाई घुस खुवाउनेहरूले बाइबल विपरीत काम गरेका छन् र यिनीहरूलाई भोट दिनु भनेको बाइबल विपरीत जानु हो। जो विघटित संसदको लागि पहिला चुनाव भयो, त्यो चुनाव बखत यही अध्यक्षले नै भनेका थिए, एउटा फोटो पोस्ट गर्दै क्याप्सन लेखेका थिए, हामीलाई हतियार बनाउन मात्रै होइन हतियार चलाउन पनि आउँछ भनेर लेखेका थिए। अब यस्ताले नेतृत्व गरेको पार्टीले हतियारै बनाउन र चलाउन सिकाउने त होला, खुकुरी तरवार यस्तै। र विशेष गरी म भन्न के चाहन्छु भने यो संयुक्त नागरिक पार्टी दर्तामै यिनीहरू गलत प्रक्रियाबाट गएको कारणले यिनीहरूलाई भोट दिनु भनेको हामी गलत नै हुनु हो। आफैले अपराध गर्नुपर्छ भन्ने छैन, अपराधीलाई साथ दिँदै मात्रै पनि आफूलाई अपराधी करार हुन्छ। यसकारणले मलाई जहाँसम्म लाग्छ फागुन 21 मा निर्वाचन नहुन पनि सक्छ। यदि भएछ भने पनि तपाईँहरूको गाउँ बस्ती छर छिमेक तपाईँको मण्डलीहरूमा गिटार चुनाव चिन्ह लिएर कोही भोट माग्न आउँछ भने यस्ताहरूलाई खाली थाल ठट्टाएर खेद्नुहोस्। यिनीहरू भनेको समुदाय र मण्डलीमा राजनीति गर्न आएका फटाहरूको झुन्ड हुन्, यिनीहरू गुन्डाहरूको झुन्ड हुन्। किन गुन्डा भनिराखेका छ भन्नुहुन्छ भने केही समय अगाडि मैले यही विषय यिनीहरू गलत गर्यौ तिमीहरूले भनेर यो विषय उठान गर्दाखेरि दलमर्दन कामीले प्रेम कार्की यो के भन्छ विदुर अधिकारी लगायतका टोलीहरू लिएर कमली प्रसाद के जाति बुर्जा के भन्ने एउटा गुन्डा रहेछ, यिनीहरूसहित आएर मलाई हातपात गरेका थिए। त्यसकारणले यिनीहरूलाई गुन्डाको झुन्ड भने हुँ। मलाई धेरैजनाले सोध्नु भएछ कमेन्टमा, तपाईँले तथा नाम लेख्नुहुन्छ यिनीहरूलाई भन्नुभएको थियो। मैले तथ्य प्रमाणको आधार बिना बोलेको छैन। यहाँ हुन्डीको कारोबार गरेर 40 लाख 20 लाख रुपियाँ पैसा हुन्डी मार्फत ल्याएर चर्च बनाउँछु भनेर ठुलो बिजनेस मल बनाउने फटाहरू पनि यहीँ छन्। सहकारीमा लगेर ती पैसा लगानी गरेर काला धनलाई सेतो बनाउने फटा हुन्डीका कारोबारीहरू पनि यहीँ छन्। बागमतीको जमिन हडपेर बसेका नक्कली सुकुम्बासी त आफै अध्यक्ष नै स्वयं छन्। अब गुन्डाको हुलै बोकेर लिएर आउने यिनीहरू नै हुन्। त्यसकारणले यिनीहरूलाई भोट हालेर गिटार बजाउने होइन, भोट हाल्न आउँदाखेरि टिन ठट्टाएर खेद्नुपर्छ, टिन चाहिँ बजाएर खेद्ने हो यिनीहरूलाई। सचेत रहनुहोस् मण्डलीहरू। संयुक्त नागरिक पार्टी भन्ने नाम गरेका कुनै चुनाव चिन्ह बोकेर भोट माग्न आउने अथवा यसका नाम गरेर कोही तपाईँहरूको घर छेउमा तपाईँको मण्डलीमा आउँछ भने यिनीहरूलाई साथ दिनुहोस्, पानी दिनुहोस् होइन, लट्ठी लाएर खेद्नुहोस्। यिनीहरू फटाहरूको झुन्ड हुन्। हस्, केही व्यक्तिहरू असल पनि त्यहाँ हुनुहुन्छ होला, म जान्दछु। केही डाक्टरहरू पनि देखा पर्दै गरेको देखेको थिएँ। समुदायका केही मानिसहरू पनि त्यहाँ असल व्यक्तिहरू पनि उनीहरूलाई साथ दिनलाई पछि लागेको देख्थेँ। तर क्षणिकको भरमा, फुलेको फुल देखेको भरमा उनीहरूको पछि नलाग्नुहोस्। यिनीहरूले सुगन्ध होइन, यिनीहरूले दुर्गन्ध फैलाउँछन्। यिनीहरू गलत नै हुन्। गलत केही छिनको लागि असल जस्तो देखिए पनि अन्तत यिनीहरू गलत नै भएर जान्छन्। त्यसकारणले गर्दा आफ्नो मण्डली समुदाय बचाउनु र क्रिस्चियनहरूले आफ्नो इज्जत जोगाउनु छ भने गिटारमा भोट नहाल्नुहोस्। नो भोट नो गिटार, यति भन्न चाहन्छु। हस्, धन्यवाद।